म उमा शेर्पा, गौरीशंकर गाउँपालिका वडा नम्बर 7 मार्बु सिक्पासुरको म स्थानीय बासिन्दा। गौरीशंकर गाउँपालिकामा यही मंसिर 16 गते हुन गइरहेको उपनिर्वाचनको उपाध्यक्ष पदको म नेकपा एमालेको तर्फबाट उम्मेद्वार। सपना पहिलेदेखिको नै थियो, तर टाइम समय अहिले आएको रहेछ। एकदमै उत्साहित छु, पर्खाइमा छु। समस्या धेरै छ। कति ठाउँमा बाटो पुगेको छ, बाटो पुगे पनि एकदमै बाटो एकदमै खराब छ। कति दुर्घटना पनि भइरहेछ। अस्ति म घर दैलो अभियानमा रहँदा पनि टाँसीनामा बोलेरो दुर्घटना भयो, तर धन्य कसैको ज्यानमा केही पनि त्यस्तो भएन, क्षति भएन, ज्यान क्षति भएन। अब गाडी पल्ट्यो, त्यो सुन्दाखेरि मलाई पनि झसक्क भयो। म त्यस ठाउँमा पुगेँ पनि, त्यस ठाउँमा पुगेँ, बाटो हेरेँ, बाटो एकदमै डेन्जर छ, गर्नुपर्ने कार्य धेरै नै छ। प्रायः अरू ठाउँमा सबैमा बाटो पुगिसकेको छ, बाटो नपुगेको भनेको हाम्रो सिमी गाउँ छ। सिमी गाउँको जनताहरूले हामीलाई रिक्वेस्ट गरे, तपाईँहरू नमस्ते गर्न आउनुहुन्छ चुनावको बेलामा, पहिला पनि आउनुभयो, बाटो ल्याइदिन्छु भन्नुभयो, हामीले भोट दियो, उहाँहरूले बाटो ल्याइदिनु भएन, तपाईँले सक्छ भन्नुभयो। समय अवधि 2 वर्षको छ। 2 वर्षको अन्तरालमा म उनीहरूलाई झुटो आश्वासन दिएर म ल्याउँछु, भोटको लागि म तपाईँहरूलाई बाटो ल्याइदिन्छु, बाटो कालो पोतो गरिदिन्छु भनेर मैले उहाँहरूलाई झुटो आश्वासन दिएन। मैले यो भने कि मैले गर्न सक्ने कतिसम्म सक्छ म गर्छु, म तपाईँहरूको घर दैलोसम्म बाटो ल्याउन सक्दिनँ होला, तर जतिसम्म सक्छ बजेटले भ्याएसम्म र मैले गर्न सक्ने मेरो समय अवधिसम्म मैले गर्न सक्ने म तपाईँहरूलाई गरिदिन्छु भनेर भनेर आएँ मेरो आमा बाबु सबैजनालाई। मभन्दा अगाडि रहेको पार्टीसँग चाहिँ उनीहरू धेरै आकर्षित छन्। उहाँहरूको गुनासो 3 वर्षसम्म केही भएन। म घर दैलो अभियानमा झ्याकुमा पुग्दाखेरि त्यहाँको युवा केटाहरू युवाहरू एकदमै आकर्षित थिए। उहाँहरूले यो पनि भन्नुभयो कि तपाईँहरू कहाँबाट यहाँ आउनुभयो, न त भनी अहिले आउने चुनावमा जो पनि आउँछ, जुन पार्टीको आए पनि हामी गाडी फुटाइदिन्छु, हामी खेद्ने भन्ने हिसाबले बसेको, तपाईँहरू कहाँबाट यसरी आयो भन्ने उहाँहरूले हामीलाई जन आकर्षण पनि आक्रोश व्यक्त गर्नुभयो। आक्रोश धेरै छ। त्यसपछि मसँग हाम्रो पहिलाको पूर्व अध्यक्ष स्वयं खड्काजी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो जति पनि त्यहाँ अहिलेसम्म गौरीशंकर गाउँपालिकामा विकास भएको छ त्यो सबै उहाँहरूको कार्यक्रममा भएको छ। उहाँहरूले भन्नुभयो मैले हाम्रो पालामा हामीले यस्तो यस्तो गर्यो, अब अहिले हाम्रो मौका छैन, हाम्रो सरकार छैन, त्यसको लागि उपाध्यक्ष पदमा हाम्रो सरकारलाई ल्याइदिनुहोस्, उमा शेर्पालाई विजय गराइदिनुहोस्, त्यसपछि गर्ने काम उहाँले गर्नुहुन्छ, उहाँहरूले गर्नुहुन्छ भनेर उहाँहरूले भन्नु पनि भयो। अनि मैले उहाँ युवाहरूलाई के पनि भने भने आक्रोश व्यक्त गर्न पाइन्छ, समस्या छ, समस्यालाई भन्न पाइन्छ। फेरि मैले त्यस ठाउँमा नपुगेसम्म र त्यो टेबलमा नबसेसम्म मैले के पनि गर्न सक्दिनँ। त्यसको लागि मैले युवाहरूलाई के पनि व्यक्त गरेँ भने, के पनि भने भने तपाईँहरूले मलाई यसपालि साथ दिनुहोस्, त्यसपछि ल्याउने विकास म तपाईँहरूलाई गरेर देखाउँछु। अनि त्यसपछि पनि भएन भने चाहिँ 2 वर्षपछि तपाईँहरू यसरी नै आउनुहोस्, ममा आक्रोश व्यक्त गर्न, म चुप्प लाएर सुन्नेछु भनेर पनि भने। अहिलेसम्मको जुन त्यो मेरै सामाजिक सञ्जालमा कमेन्ट देख्दा, उनीहरूको आक्रोश देख्दाखेरि चाहिँ उनीहरूले मलाई व्यक्तिगत भन्दा पनि पार्टीगत हिसाबले र पार्टीको जुन त्यो अहिलेको हिसाबले हेर्दाखेरि त्यही हिसाबले मलाई सोचिरहेछन्। पर्यटकहरू धेरै भेटेँ, उनीहरू यति उत्साहित यति खुसी छन् कि त्यो हरियो हरियाली जङ्गल, अब छोरोल्पा ताल, त्यो गौरीशंकर हिमाल, त्यो झरना, त्यो झोलङ्गे पुल, म त्यही बाटो हुँदै आएँ उहाँहरूसँग नि। सबैभन्दा नम्बर वानमा चाहिँ बाटोको धेरै समस्या छ। त्यस ठाउँमा बाटो पुग्नु बित्तिकै खानेपानीको समस्या त्यसै समाधान भइहाल्छ। र अब जस्तै पर्यटक होस्, जस स्वास्थ्य होस्, बाटो हो नि त मेन कुरा। बाटो भएपछि स्वास्थ्यको कुरा होस्, सामान आवत जावत गर्नुको कुरा होस्, ओसार पसारको लागि होस्, हरेक कुरामा सपोर्ट हुन्छ। एक नम्बरमा चाहिँ बाटो। त्यसपछि जुन मलाई जनगुनासो आएको थियो, स्वास्थ्य चौकीमा एउटा सिटामोल धरी छैन भन्ने कुरा थियो, त्यसमा पनि म हेर्नेछु। र अब बत्तीको विषय पनि भइहाल्यो, गर्नुपर्ने धेरै छ। 3 नम्बरमा चाहिँ त्यही देखेँ मैले, 1 नम्बरमा बाटो अनि खानेपानी भइहाल्यो, स्वास्थ्य। अरू ठाउँमा चाहिँ सबै प्रायः अरू वडातिर चाहिँ ट्र्याक खोलिसकेको छ, त्यसलाई सरसफाइ र मिलाउने मात्रै छ।
जुन हाम्रो सिमी गाउँ छ त्यहाँको जनताहरूको चाहिँ पहिल्यैदेखि नै एउटा चाहना इच्छा भनेको चाहिँ बाटो चाहेको छ, त्यहाँ बाटो छैन, धेरै नै गाह्रो छ। बच्चाहरूलाई स्कुल जानलाई 1 घन्टाको उकालो चलेर जानुपर्ने छ। म आउँदै गर्दाखेरि बच्चाहरूलाई पनि भेटेँ, शिक्षकहरूलाई पनि भेटेँ, जनताहरूलाई पनि भेटेँ। भारी बोकेर हामी सिङ्गल जिउ हिँड्नलाई गाह्रो छ, उनीहरू भारी बोकेर हिँडिरहेछन्। आज त्यहाँ जनताहरूले के पनि आक्रोश गर्थे भने तपाईँहरूलाई भोट दिएर के गर्नु, तपाईँहरू आफ्नो सिंहदरबार बनाउनुहुन्छ, गाउँको मुहार फेर्नु हुँदैन भनेर जनआक्रोश पनि मलाई व्यक्त गरे। त्यसकोमा पनि मैले के भन्छु भने म काठमाडौँमा एकदमै व्यवस्थित रूपमा बसेको व्यक्ति हो। पछि फेरि जनताहरूलाई लाग्न सक्छ कि 2 वर्षमा मैले भ्रष्टाचार गरेर सम्पत्ति कमाएँ भन्ने लाग्ला। मेरो आफ्नै घर छ, मेरो आफ्नै व्यापार बिजनेस छ, मेरो छोरोपा कन्स्ट्रक्सन कम्पनी पनि छ, म नेपाल लाइफ इन्सुरेन्समा आबद्ध पनि छु। म आफ्नै व्यवसायी रूपमा म सफल व्यक्ति हो, म र मेरो श्रीमान। अब मलाई यो 2 वर्षमा भ्रष्टाचार गरेर मलाई पैसा कमाउनु छैन। शिक्षित धेरै कम छन्, अशिक्षित बेसी छन्। त्यही भएर त मैले अब जस्तै म त उपाध्यक्ष पदको लागि उम्मेदवार हो नि त, अनि हामीले नमस्ते गरेर ल है हजुर भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने आज एक दिन आउनुहुन्छ, जितेर गएपछि मुख पनि देखाउन आउनुहुन्न भनेर भन्नुभयो। फेरि जनतालाई यो थाहा छैन कि उपाध्यक्ष भनेको उपाध्यक्ष पदमा रहेर काम गर्ने भनेको म घर घरमा गएर काम गर्ने होइन, म पालिकामा रहेर मैले 1 देखि 9 नम्बरको वडालाई हेर्ने मेरो जिम्मेवारी हुन्छ। मैले यो कुरा प्रत्येक वडामा भन्दै पनि आएँ। जब म त्यस गाउँपालिकामा पुग्छु, त्यो टेबलमा बस्छु, तपाईँहरूको लागि त्यो ढोका सधैँ खुल्ला हुनेछ। आउनुहोस्, कुरा गरौँ, तपाईँहरूको समस्या लिएर आउनुहोस्, मैले सक्ने समाधान गरेर म पठाइदिन्छु, तपाईँहरू ढुक्क हुनुहोस् भनेर मैले प्रत्येक 1 नम्बरदेखि 9 नम्बरको वडाको जनताहरू, मेरो परिवारहरूलाई मैले त्यो भन्दै आएँ। छोरोपा कन्स्ट्रक्सनमा हामीले 500 देखि 700 सम्मका युवाहरूलाई रोजगार दिइ नै आइरहेको छौँ र त्यसमा पनि हाम्रो गौरीशंकर गाउँपालिकाका धेरै युवाहरू छन्। 50-60 हजार तलब खानको लागि विदेश जानु पर्दैन हाम्रोमा, किनभने अब सामान्य मान्छेले अब जस्तै युएसए, अमेरिका, अस्ट्रेलिया सकिँदैन। अब जाने भनेको त्यही मलेसिया, साउदी, दुबईहरू हो। त्यहाँ पाउने भनेको 30-35 हजार तलब, त्यो पनि बसेर खाएर फ्यामिलीलाई यता पठाएर फ्यामिलीसँग 2-3 वर्ष टाढा रहेर। तर हाम्रोमा 50-60 हजार, 70 हजार, 1 लाखसम्म तलब खानेहरू पनि छन्। आउनुहोस् न आफ्नो योग्यता अनुसार। होइन सकिँदैन होला पहिलोचोटिमा, होइन भने जस्तो तलब हुँदैन होला, तर गर्दै गयो भने त सकिन्छ नि। किनभने सबैजना एकैचोटि माथि पुगिँदैन नि, मुनिबाट आउने हो। आउनुहोस्, काम सिक्नुहोस्, गर्नुहोस्। पढाइको हिसाबले पनि, योग्यताको हिसाबले पनि युवाहरू जुन पहिलाका अब जुन अब हामीभन्दा माथिको भन्छ अभिभावकहरू नै भनौँ न, अभिभावकहरूले विश्वास गरेर उहाँहरूले बरु सल्लाह दिने, सल्लाह सुझाव दिएर युवाहरूलाई अगाडि बढाएको खण्डमा धेरै राम्रो हुन्छ। अब अहिले देखि नै रहनु भएको छ कति ठाउँमा होइन, युवाहरूले के गर्न सक्छन् भनेर अब त्यो भनिराख्नु पर्दैन। त्यसको लागि चाहिँ अब माथिका अभिभावकहरूले विश्वास गरिदिनु पर्यो र अब युवाहरूलाई अगाडि सारिदिनु पर्यो। यो दुई हात जोडेर विश्वास गर्नुहोस्, म यो 2 वर्षको अन्तरालमा केही गर्छु भनेर आएको हुँ। मबाट त्यस्तो भ्रष्टाचार केही पनि हुँदैन। म भ्रष्टाचार रोक्छु गाउँ विकासको लागि भनेर म आएको हुँ। तपाईँहरूले मलाई 2 वर्ष विश्वास गरेर भारी मतले विजय गराइदिनुहोस्। 2084 सालमा तपाईँहरूले मैले के गरेँ भनेर यही कुरा यो 2 वर्षको कार्यले नै तपाईँहरूले मलाई मूल्याङ्कन गरिदिनुहोस्। यति नै भन्न चाहन्छु जनताहरूलाई, मेरो परिवारहरू सबैजनालाई।